फरकमा उहाँहरूको पासोको कपडाहरू छ। उहाँहरू दुईजना जोडिएरै बसेको अवस्था छ।
किन फरक गर्ने हो र?
लेडिज आएर रुन थाल्नुभयो र रुन थालिसकेपछि को के भन्दाखेरि यो यसको बुढा यहाँ छैन, विदेशमा छ, यसको बच्चा पनि छ। 11 नम्बर वडाको पेरिफेरीमा मैले उहाँहरूलाई देखेको थिइनँ। लास चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा पठाइएको अवस्था छ। मेरो फुपूको छोरा हो भन्ने कुरो उहाँहरूले जानकारी दिनुभयो। एकजना लेडिज आउनुभयो, उहाँले चाहिँ भन्नुभयो अब यो केटी मान्छेलाई चाहिँ हामी चिन्दैनौँ भन्ने कुरो भयो। अनि केटा चाहिँ हाम्रो आफन्त हो।
दर्शकहरू नमस्कार, सम्पूर्णलाई स्वागत छ। कपनमा भएको प्रेमिल जोडीको आत्महत्याको काण्डको हामी फलोअपमा छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यो जुन ठाउँमा चाहिँ उनीहरूले आत्महत्या गरेका थिए सोही ठाउँमा छौँ र यो ठाउँ भनेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन हो र यस वडाका वडा अध्यक्ष राजु अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
यो घटनाबारे कसरी थाहा पाउनुभयो तपाईँले?
बिहानको समय थियो, आज नागपञ्चमी नुहाइधुवाइ गर्ने क्रममा थिएँ। त्यतिखेर प्रहरी प्रशासन मार्फत चाहिँ मलाई जानकारी भयो र जानकारी भए पश्चात म यहाँ घटनास्थलमा आइपुगेँ र घटनास्थलमा आइपुग्दाखेरि दुईजनाको लास झुन्डिरहेको अवस्थामा देखेँ मैले।
उनीहरूलाई कहिले चिन्नु भएको थियो?
यो 11 नम्बर वडाको पेरिफेरीमा मैले उहाँहरूलाई देखेको थिइनँ।
अमीर चन्द्र आङछिरिङ र निर्मला खालिङ है दुईजनाको नाम।
हजुर, नाम अब त्यही सुन्नमा आयो, उहाँको आफन्तहरूले चाहिँ त्यही कुरा भन्नुभएको थियो, सोलुमा बस्ने भन्ने कुरो धेरै पछि आएर खुल्यो यो कुरो नि। पहिला चाहिँ अब त्यस्तो खुल्न सकेन, पछि चाहिँ उसका आफन्तहरू हल्लाखल्ला भयो। अलिकति यो मङ्गोलियन टाइपको अनुहारहरू भएको कारणले हामीले उहाँहरूको कसैको हुन्छ कि भनेर हाम्रा साथीभाइहरूलाई चाहिँ हामीले खबर गऱ्यौँ र उहाँहरूको त्यही क्रममा उहाँहरूको मान्छेहरू पनि यहाँ आइपुग्नुभयो। आएपछि एकजना केटा आइपुग्नु, उहाँ चाहिँ मेरो फुपूको छोरा हो भन्ने कुरो उहाँले जानकारी दिनुभयो। प्रहरी प्रशासनलाई र हामी वडाका प्रतिनिधिहरूलाई पनि त्यो जानकारी भएपछि हामीले चाहिँ उहाँहरूको अझै पनि तपाईँको थप कोही हुनुहुन्छ भने आउनुहोस् भनेर खबर गर्दा एकजना लेडिज आउनुभयो। उहाँले चाहिँ भन्नुभयो अब यो केटी मान्छेलाई चाहिँ हामी चिन्दैनौँ भन्ने कुरो भयो। अनि केटा चाहिँ हाम्रो आफन्त हो, हाम्रो रिलेटिभ हो भन्ने कुरो गरिसकेपछि अनि त्यसमाथि थप कुरा हुँदै गए। त्यसपछि अब लेडिज पनि उहीँको हो भन्ने कुरो खुल्यो। एकजना लेडिज आएर रुन थाल्नुभयो र रुन थालिसकेपछि को के भन्दाखेरि यो यसको बुढा यहाँ छैन, विदेशमा छ। को फेसबुकमा चाहिँ जुन एउटा पिक्चर फेसबुकमा आएको रहेछ, त्यो भाइरल भयो कोही कारणले हो भन्ने कुरो उहाँ मार्फत चाहिँ हामीलाई अलिअलि जानकारी भयो। अब त्यो कस्तो थियो के थियो भन्ने कुरो चाहिँ हामीले त्यो उहाँको पिक्चर त ख्याल गरेनौँ।
प्रहरीहरूबाटै प्राप्त जानकारी अनुसार अथवा उहाँहरूको आफन्तबाट प्राप्त जानकारी अनुसार चाहिँ उहाँहरू दुईजनाको चुम्बनको फोटो, ओठहरू जोडिएको फोटो चाहिँ सामाजिक सञ्जालमा हिजो मात्रै भाइरल बनेको थियो। अनि त्योभन्दा बाहेक अरू तपाईँलाई के के जानकारी भयो?
अब त्योभन्दा पछाडि त अब हामीलाई त्यस्तो जानकारी केही भएन। उहाँहरूको आफन्तहरू आउनुभयो, प्रहरी प्रशासनले अनुसन्धानको क्रममा सोधपुछ गर्नुपर्ने कुराहरू सुरु भए। अब त्यो सुरु भइसकेपछि हामीले उहाँहरूको थप कुरो चाहिँ हामीलाई जानकारीमा छैनौँ र अहिले पछिल्लोचोटि प्रहरीले हामीलाई जानकारी दिएअनुसार चाहिँ नि अब केटी पक्षको घरमा चाहिँ खबर पाएको छ, उहाँहरू भोलि आउने रे भन्ने कुरो अहिले प्रहरी प्रशासनले मलाई जानकारी गराएको छ। अब अहिले लास चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा पठाइएको अवस्था छ।
पोस्टमार्टम कहिले हुन्छ?
अब भोलि हुने भन्ने कुरो भएको छ, प्रहरीले मलाई जानकारी गरे अनुसार भोलि चाहिँ नि पोस्टमार्टम हुन्छ र केटा पक्षको पनि केटी पक्षको पनि कसैलाई हेर्न इच्छा भएदेखि लासको प्रकृति हेर्नलाई चाहिँ टिचिङ हस्पिटलमा आउँदा हुन्छ भन्ने कुरो गरेको छु मैले। र भोलि केटी पक्षको चाहिँ भोलि आउने भन्ने कुरो सुन्नुमा आएको छु मैले।
ए, उहाँहरू कहाँ बस्ने हुनुहुँदो रहेछ, केही खुल्यो त?
उहाँहरू अब त्यो केटा चाहिँ यहाँ तल अधिकारी मोडमा बस्थ्यो अरे भन्ने कुरो सुन्नमा आएको छ।
कहिले देख्नु भएको थिएन?
यो पेरिफेरीमा हामीले देखेका छैनौँ, नौलो अनुहार हो। मैले पहिलोचोटि देखेँ। देख्दाखेरि अब त्यहाँ अब मरिसकेको लासमाथि त अब हामीले के अन्दाजै गर्ने हो, अब यही हो भन्ने कुरो त हामीलाई नि अब नदेखिरहेको मान्छे कि त यहीँको एरियामा बसोबास गर्ने मान्छे भएदेखि हामीले यो फलानु मान्छे हो भन्ने अवस्था रहन्थ्यो। त्यस कारण हामीले त्यो चाहिँ कुरो हामीलाई जानकारी भएन। यो चिने
बिहान त्यति ठुलो मास नै यहाँ जम्मा हुँदा कसैले पनि चिनेनन् है यो एरियामा।
यो एरियामा कसैले पनि चिनेन, यो फलानुकै घरमा बस्ने हो, फलानु मान्छे हो भन्ने कुरो चिन्ने मान्छेहरू देखिनु भएन। एकजना केटा आएपछि बल्ल
उहाँ चाहिँ कहाँबाट आउनुभएको रहेछ?
उहाँ चाहिँ यहीँ कपनको यो अधिकारी मोडमा बस्नुहुँदो रहेछ र उहाँले चाहिँ नि यो मेरो फुपूको छोरा हो भनिसकेपछि अनि थप उहाँको चाहिँ अरू रिलेटिभहरूलाई पनि लिएर आउनुहोस्, बोलाउनुहोस्, यो केटी मान्छे नि चिन्न सकिन्छ भन्ने कुरोले हामीले उहाँलाई भन्यौँ। त्यसपछि उहाँले बोलाउँदै हुनुहुन्थ्यो।
उहाँ जो चिन्छु भनेर आउनुभयो, फुपूको छोरा भन्नुभयो, उहाँको चाहिँ नाम के रहेछ?
उहाँको त के विनोद
उहाँको बारेमा केही ब्याकग्राउन्ड पनि बताउनु भयो कि केटा त अविवाहित हुनुहुँदो रहेछ होइन?
उहाँको अब त्यो जसले फुपूको छोरा हो मेरो भनेर भन्दाखेरि उहाँ चाहिँ नि अविवाहित हुनुहुन्थ्यो। उहाँको फ्यामिली अलि दुःख पाएको हुनुहुन्छ फ्यामिली र दिदीबहिनी धेरै भएको, यो एकजना मात्रै छोरा हो, अब आमा बालाई चाहिँ यसले पिर पार्यो भन्ने हिसाबले उहाँले कुरो गर्नुहुन्थ्यो। केटीको बारेमा चाहिँ थाहा छैन भन्नुहुन्थ्यो उहाँहरूले पनि।
ए, केटीको बच्चा छ भन्नुभयो, छोरी होइन? छोरी।
अब पछि आएर त्यो एकजना लेडिज रोइराख्दाखेरि चाहिँ उहाँले एकजना 1.5-2 वर्षको बच्चा छ यसको, श्रीमान विदेशमा हुनुहुन्छ उहाँको, र अनि जुन त्यो फोटो चाहिँ उहाँहरूको दुईजनाको फोटो चाहिँ फेसबुकमा चाहिँ नि भाइरल भयो भन्ने कारणले नै मरेको हुनुपर्छ यो भन्ने कुरो धेरै दिन नै भएको छैन अरे, यो 8-10 दिनको बिचमा चाहिँ त्यो फोटो फेसबुकमा आयो अरे। अब त्यो कसले गर्यो भन्ने कुरो चाहिँ अब अनुसन्धानको विषय रहला, कसले गर्यो त्यो कतिसम्म आधिकारिक हो होइन भन्ने कुरो चाहिँ अब प्रशासनले त्यसमाथि छानबिन गर्ने कुरो होला।
उहाँहरूबाट कुनै त्यस्तो केही नोटहरू, सुसाइड नोट केही पाइयो त?
अब करिब करिब बिहान म 6:30 6:45 बजेको बिचमा म यहाँ आइपुगेको छु घटनास्थलमा। आइपुग्दाखेरि त्यहाँ अब प्रहरी प्रशासनले अरूलाई जान दिएको अवस्था थिएन, नजिक गएर फोटो खिच्न दिएको अवस्थाहरू थिएन। हामी अब प्रतिनिधि भएको कारणले हामीले गएर नजिकबाट हेर्दाखेरि करिब करिब 1-1.5 फिटको फरकमा उहाँहरूको पासोको कपडाहरू छ। उहाँहरू दुईजना जोडिएरै बसेको अवस्था छ र त्यो केटीको फेस जुन घटनास्थलबाट पश्चिमपट्टि फर्किएको थियो, केटाको फेस चाहिँ नि उत्तरतर्फ फर्किरहेको अवस्था थियो। र अब दुवैजना त्यो अवस्था भइराख्दाखेरि अब हामीले त्यहाँ नजिक हेर्दा उसको शरीरमा कुनै चोटपटक त्यस्तो केही पनि थिएन बाहिर। यस
यसो हेर्दाखेरिमा त विशेष गरी केटा चाहिँ सजिलै फेरि बाँच्न सक्ने आधार रहेछ नि त होइन? यिनीहरूको छेउमा टेक्ने ठाउँ पनि थियो अथवा झुन्डिने ठाउँ पनि थियो, हातले आफूलाई चाहिँ अल्झाउने ठाउँ पनि थियो।
मलाई लाग्छ त्यो के हुनसक्छ भने दुईजना यी आपसी समझदारी सल्लाहले त्यो पासो लगाइसकेको अवस्थामा उहाँहरू एकले अर्कालाई धकेलेर त्यहाँ जब खसिसकेपछि उहाँहरू आपस आपसमै त्यो चाहिँ त्यहाँ अलिकति उसले उसलाई समाउने, उसलाई उसलाई समाउने तर्खर गरेको अवस्थामा चाहिँ यिनीहरूले आफू बच्ने र बच्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई त्यस्तो अवस्था आएन जस्तो लाग्छ मलाई।
यदि हुन्थ्यो भने बाँच्थे।
त्यो यदि त्यो हुँदो हो त उहाँहरू बाँच्न सक्ने सजिलै त्यो इनारमाथि टेक्न सक्ने अवस्था थियो।
निकै हेर्दाखेरिमा पनि हामीले पनि तस्बिरहरू मार्फत हेऱ्यौँ होइन, निकै जटिल अवस्था थियो दुईजनाको। यसो हेर्दाखेरिमा हेर्दा मनै सिरिङ्ग हुने खालको होइन, दुईजना एउटै हाँगामा झुन्डिँदाखेरि हाँगा पनि त कति पातलो रहेछ नि त, चिलाउनेको रुख होइन सर त्यो?
चिलाउनेको रुख हो, तर त्यो रुख अलि बलियै नै हुन्छ। त्यसरी दुईजना मान्छे करिब करिब एउटा 60-65को होला, केटी मान्छे चाहिँ 55, 50-55कै वेटको हुनुपर्छ। त्यो हाँगोले थेग्न सक्ने चाहिँ थियो उहाँहरूको वेटलाई, त्यस्तो थियो। अब उहाँहरूको अब हामी घटनास्थलमा आइराख्दाखेरि आइपुग्दाखेरि प्रहरी प्रशासनले त्यहाँ आफ्नो सेरेसन एरिया चाहिँ नि घेरिसकेको अवस्थामा त्यहाँ अरूलाई जान दिएको थिएन। हामी नजिक जाँदाखेरि उनीहरूको त्यहाँ चिनिने अवस्थाको कुनै नोट डायरी थिएन, उहाँहरूको मोबाइल थिएन, ब्याग एउटा कालो ब्याग थियो, ब्यागको चेन खुलिरहेको अवस्था थियो, भिजेका कपडाहरू त्यहीँ नजिकै त्यही इनारमाथि नै थियो। लाग्छ त्यो उहाँहरू झुन्डिनुभन्दा अगाडि त्यही इनारमाथि बसेर उहाँहरूको केही कुराकानी भएको हुनसक्ने एउटा त्यति मात्र हो, नत्र भने त्यहाँ बाहिर बसेर बस्न सक्ने अवस्था पनि छैन। त्यो एकदम ठुलो झाल छ, त्यहाँ लामखुट्टेको एकदम लाग्छ त्यो घटनास्थलमा हेर्दाखेरि। अब त्यो जस्तो ठाउँमा आएर अब कतिखेर आएर त्यहाँ गरे उहाँहरूले त्यो घटना घटाउनु भयो र उहाँहरूको सबै शरीरमा भएको लुगा पनि र भएको लुगा पनि भिजेको अवस्था थियो। भनेपछि राति पानी परिरहेको थियो, अब त्यो भनेपछि राति पनि अलि सबेरै हुनुपर्छ त्यस्तो घटना झुन्डेको छ।
आएर झुन्डेको छ। बिहान तपाईँहरूले हेर्दाखेरिमा त सब एकदम सकुशल नै थियो, पछि अलि निलो, पछि निलो भएको होइन?
एकदम अलिअलि टाटा निला चाहिँ बनिसकेका थिए 6:30 6:45 बजेकै उसमा। दुईजनै चाहिँ नि अलि गोरोपनकै भएको कारणले यो हातगोडामा चाहिँ निला देखिन थालिसकेका थिए त्यतिखेर।
आज अब दिनभरिमा तपाईँले विभिन्न माध्यमहरूबाट उहाँहरूको आफन्त खोज्ने त प्रयास गर्नुभयो, कोही पनि अहिलेसम्म कन्ट्याक्टमा अरू थप कोही आउनु भएको छ कि छैन?
थप कोही पनि आइपुग्नु भएको छैन। मैले नै उल्टो चाहिँ अब प्रहरी प्रशासनमा चाहिँ आयो कि थप भनेर मैले अघि सोद्धाखेरि त्यस्तो आइपुगेको छैन। केटीको चाहिँ घरमा खबर भएको छ, उहाँहरू भोलि आउने कुरो भएको छ, पोस्टमार्टम भोलि नै गर्ने भन्ने कुरो।
परिवार सबै सोलुखुम्बु हुनुहुँदो रहेछ।
सबै उहाँहरूको रिलेटिभ भनेको त्यो एकजना फुपूका चाहिँ बुढाबुढी यहाँ देखा पर्नुभयो, अरू चाहिँ देखिएको छैन। उहाँको गाउँले टोलका मान्छे, सोलुतिर मान्छे त अलि बढी नै आइपुग्नु भएको थियो र उहाँहरूलाई हामीले सोद्धाखेरि थाहा छैन यस्तो केट
बच्चा चाहिँ अहिले कहाँ छ?
बच्चा त उहाँले हिजो बेलुकै जुन कोठामा बस्नु भएको थियो बालखानीमा बसेको भने त्यो बच्चा चाहिँ उहाँले घरमै कोठामै छोडेर आएको भन्ने कुरो भएको छ।
अनि श्रीमान अब मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू आयो, उहाँसँग चाहिँ केही कन्ट्याक्ट छ कि छैन?
अब त्यो चाहिँ आधिकारिक त होइन। अब केटा पनि भोलि सम्भवतः भोलि 2 बजेसम्म म आइपुग्छु भन्ने जस्तो कुरो सुन्नमा आएको छ, आधिकारिक कुरो चाहिँ होइन। अब उहाँको अब छुट्टी मिल्ने नमिल्ने, अब उहाँको टाइम मिल्ने नमिल्ने चाहिँ थाहा छैन हामीलाई। अब म कहाँ सूचना आइपुग्दाखेरि केटा पनि भोलि 2 बजेसम्म चाहिँ म पनि आइपुग्छु भन्ने कुरो भएको छ अरे भन्ने कुरो चाहिँ अब हामीलाई जानकारी
तपाईँ पनि जानुहुन्छ भोलि टिचिङ?
दिनुभएको छ। अब आवश्यकता पर्यो भनेदेखि जान सकिन्छ, नत्र भने हाम्रो प्रतिनिधिहरूको त्यहाँ आवश्यक पर्दैन। आज यहाँ पोस्टमार्टम के अरे यो पोस्टमार्टममा हामीहरूको ऊ हुँदैन।
मुचुल्का उठाउने कुरा।
यो घटनास्थलको प्रकृति मुजुल्का र लास प्रकृति मुजुल्कामा चाहिँ हामीले सही गर्नुपर्ने हुन्छ। त्यसकारण हामी बिहानै पनि आएका थियौँ र पछि हाम्रो अन्यत्र काम पनि भएको कारणले हामी मेरो वडा सदस्य विनोद कुमार तामाङ आउनु भएको छ घटनास्थलको लास प्रकृति मुजुल्कामा साइन गर्नलाई उहाँ आएर साइन गरेर जानुभएको छ। अब भोलि अब आवश्यकता पर्यो त्यहाँ भनेदेखि त हामी यहाँ प्रतिनिधि जान्न भन्ने कुरो त आउँदैन, तर त्यहाँ पोस्टमार्टमको क्रममा हाम्रो चाहिँ आवश्यकता पर्दैन।
तपाईँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद छ।
हस्, धन्यवाद।